देऊ लु।
खानेकुरा कि लाउने कुरा?
लाउने कुरा दुईटा,
लाउने कुरा।
एउटा खुट्टामा अनि एउटा यहाँ। यहाँ त्यो कट।
त्यही अनि थाहा भइसक्यो त, के गरिदिन्छु त्यो छिटो
पेन्ट अनि जुत्ता हो यो।
भन्दै थियो, के भन्नुपर्छ?
ह्याप्पी फादर्स डे बाबा।
Thank you नानी।
ल अब गएर हक गर, हक गर।
अनि यो
त्यो पनि हातमा देऊ न, हातमा
ल thank you नानी।
लु त्यो।
ह्याप्पी फादर्स डे बाबा।
Thank you Puntu.
अब खोलेर हेर्नु, यो लास्टमा खोल्नु यो चाहिँ।
हेर्नु ल, धन्यवाद
कस्तो छ?
नानी, राम्रो छ।
स्वागत छ।
ल धन्यवाद नानीलाई।
अब यो खोल्नु, यो ओपन it भनेको चाहिँ यसरी यसरी खोल्नु, यो पहिला खोल्नु टेप, अनि यसरी खोल्नु, अनि फेरि यो टेप खोल्नु।
यो खोल्नु खै त च्यात्यो त।
छोड न सानो।
अब ओपन गर्नु न, यसरी यसरी ओपन गर्नु न, यसरी ओपन गर्नु, यसरी ओपन गर्नु न,
यताको नि ओपन यता गर्नु पर्दैन, यसरी यसरी ओपन
अनि यसरी यसरी गर्नु पहिला भयो।
भयो।
अब यहाँको टेप खोल्ने, अब यहाँको टेप,
त्यो पनि खोल्नु पऱ्यो होइन, पनि खोल्नु पऱ्यो। यो पनि खोल्नु पऱ्यो होइन,
अनि त्यहाँ पढ्नु के के छ,
यो पनि खोल्नुपर्छ।
यस्तै मात्रै गर्नु मात्रै। अब भयो, यसरी यसरी, अब भयो। अब गर्नु न यसरी, अब खोलेर हेर्नु।
भयो यो happy Father's Day,
खै त बाउको केही रियाक्सन छैन।
happy Father's Day के भन्ने?
दुईटा छ।
Happy Father's Day, you are the best papa in the world. Thank you नानी। Happy Father's Day, happy Father's Day.
सबैलाई ह्याप्पी फादर्स डे लेखिदिएको छु
Thank you Puntu.
मैले चाहिँ नि,
के लेखेको छ?
ह्याप्पी फादर्स डे लेखेको छु।
Happy Father's Day. धन्यवाद पुन्टु।